यो आइमाईको नौटङ्की दिएर मलाई रिस उठ्न लाग्यो है। अब धान गोड्न आउने मान्छे नि यस्तो लाएर आउँछ, हामी जस्तो सिम्पल भएर पो आउनुपर्छ त्यो। ऊ हो त्यो डाँडामा आउनु दाइको घर छ। धान यहाँ त निकै भस्किएछ त, मस्किएछ त, मस्केछ है, भस्केछ त।
अब बाख्रा कस्तो गर्मी हुन्छ, बरु झन् झन् पानी आएछ।
त्यही त क्या बेकारमा यो नौटङ्की,
त्यति बेला त बाख्रिन्छ त।
ये नौटङ्की कहाँ हो रे? ल घाँस कलिलो घाँस रहेछ।
पानी बन्द गर्नु।
ल अब म सुरु भएँ कामको लागि म सुरु गरेँ अब। ल फाइनली उता पारी सकिसकेको अवस्था, ऊ उता पारी हामीले सकेर अब यता हो धान गोड्ने बाटोहरू उता है। पानी परिरहेछ, शीतल भएछ, मजा आइरहेछ है धान गोड्नुलाई। हेट कडा। पहिलो बेतको पारी हो यो। चिया भर्नु थियो गर्मी चिया। ल हेर्नुहोस् अर्ग्यानिक दुध, तपाईँहरूलाई चाहिएमा सम्पर्क गर्न सक्नुहुन्छ है। तर धेरै आउँदैन फेरि, यो घरमा खानालाई मात्रै ठिक्क हुन्छ है। अनि अरू सब ठिकठाकै यस्तै छ है। विदेशको काम र यहाँको नेपालको अर्ग्यानिक काम चाहिँ छुट्टै हुन्छ। ए पुच्छर नचलाउ, यस्तै हो यो अर्ग्यानिक दुध। यस फुल अलि साह्रो साह्रो रहेछ र मलाई गाह्रो भइरहेको छ। यो धानभित्र एकदम गर्मी छ है नेपालमा, राष्ट्रिय गर्मी छ। त्यो माथि लाइट गएको चाहिँ समस्या। हतै त्यही त यसलाई पानी हिजो पानी खान नपाएर रहेछ कि बच्चाले। चल चल चल। हामीले हिजो मल पनि उल्टाए, उता मल पनि देखाऊ, मल पनि मजाले उल्टाए हिजो। त्यस्तो भइरहेछ। अब अन्त यता ल्याउँथे हाम्रो पराल सरल उता पराल हाल्दैन अनि त बर्खामा चाहिँ घाँस भएको भएर घाँस काट्दै हाल्दै अहिले परालको कामै छैन। एउटा फुल सक्न लागेको छ, बल्ल बल्ल एउटा फुल सक्यो। साह्रो भित्री अलि मैले तिनचोटि दुइसकेँ है, यो हिजो अस्ति आज। अब यो ठुलो छ कि तल चाहिँ पुच्छर। साँझ चाहिँ अलिक कम दिन्छ कि दुध, बिहान चाहिँ अलिक बढी नै दिन्छ। कति चलाएको धुलो धुलो पारिदियो, बाँध्नुपर्छ कि हो पुच्छरलाई। यसको माउले पनि यस्तै कम दियो कि ए छोरीले पनि यस्तै कम दियो दुध, माउले त अलिक बढी नै दियो जस्तो, किनकि त्यो त अलिक धेरै बेत भइसकेको थियो नि त। यो चाहिँ पहिलो बेत हो, के के भन्छ लैनो बोकेन त्यो त मलाई थाहा छैन। कति साह्रो दुध चाहिँ एकदम मिठो छ, फेरि मिठो छ भन्छ, मैले चाखेको छैन है, मलाई दुध मन पर्दैन नि त, त्यही भएर मैले चिया पनि पिइरहेको थिएन, दुध पनि खाँदैन धेरै, घिउ पनि मलाई मन पर्दैन।
10 लिटर दुध दिनमा जान पर्यो। 10 लिटर दुध दिनमा जान पर्यो।
10 लिटर दुध
बल्ल चाहिँ अब अरबतिर जानु पर्यो। अझ योभन्दा त्यो मुर्राले त धेरै दिन्छ होइन दुध त? मुर्राले त धेरै दिन्छ नि त। एकैचोटि 6-7 लिटर दिने पनि हुन्छ, 6, 5-6 लिटर दिने।
बिहान त धेरै दिएको थियो, साँझ अलिक छिटो दुहिन्छ नि, त्यही भएर छिटो कम दिएछ।
अनि 10 लिटर बेच्यो भने दिनको 1000 भयो। दिनको
भैँसीको अर्ग्यानिक दुध है। फाइनली म नेपाल आइपुगिसकेको अवस्था छ है। मेरो काम भनेको यस्तै हो, विदेशमा त अब यस्तो हुँदैन नि त। अलिक नजिक भएर हामी यता दुधमा देखाउनु न।
यताबाट आयो।
गर्मी चाहिँ हट छ है, अहिले 3:30 भइरहेको छ। त्यो दुध दुहुने समय हो, त्यही भएर मेरो भैँसीले दुध यता आउन नजिक आउन हल्का
भैँसी अहिले
त्यस्तो नबनाऊ के, त्यसरी बस्नु मिल्दैन। हुन्छ अब यो एउटा फोन चाहिँ बच्चाको लागि। ल हेर्नुहोस्, ए पुच्छरले हान्छ।
कति लिटर?
कति लिटर छ होला यो? अलिक धेरै नदिँदो रहेछ कि यो भर्खर पहिलो बेतै भएर। ल भैँसी भारी
यो भोलि दिनुपर्छ क्या, त्यो मुराले दिन्छ होला न यो भोलि त। अनि यति दिएपछि त 5 लिटर भने 10 लिटर।
यो पारा हो, पारी होइन पारा हो, पारी पाएको भए फाइदा हुन्थ्यो मलाई, फाइदा भयो भने त। ल यता देखाऊ मलाई, यही हो है भैँसी दुहुने मान्छे। अब किसान हो म, किसान। ल भयो, बाई बाई। हेरेर साथ दिनु होला। चिया त्यसलाई चिया खाऊँ।
ए खाके ए छिटो खा यार, जाम यार।